फाइनली अहिले भने चाहिँ यहाँनिर भाइ पनि भेटिसकेको छु हो। यहाँनिर स्कुल ड्रेसमै छ हो। यहाँ चाहिँ खसीको किसिएमसी छ, यहाँनिर खाँदैछन् आमा छोरीले। यहाँ हेर्नुहोस्, खसीको किसिएमसी।
हेलो।
गाइस, स्वागत छ आजको भ्लगमा। र अहिले भने म चाहिँ खान्डुतिर जाँदैछु होइन। हाम्रो गाउँदेखि चाहिँ पल्लो गाउँपट्टि होइन। अहिले चाहिँ हेर्नुहोस्, अब एकदमै बर्खाको टाइममा होइन, पानी परेर छाता ओढेर जाँदैछु नि त, बाटोहरू एकदम चिप्लो छ होइन। हिँडेर जाँदाखेरि पनि एकदम सतर्क भएर जानुपर्ने हुन्छ, यहाँ लड्ने एकदम चान्सेसहरू हुन्छ होइन। सो अहिले चाहिँ एकदम पानी बेसी परेर लेउहरू लागेर होइन, चिप्लिने चान्सेस हुन्छ। सो एकदम हेरेर जानुपर्ने हुन्छ। त अहिले म खान्डु किन जाँदैछु भन्दाखेरि चाहिँ यो पानी झरीमा नानी ल्याउनु जाँदैछु। नानी चाहिँ अब यो पानी झरीमा स्कुलबाट कसरी आउँछ होला भनेर चाहिँ होइन, पानी हेभी पर्दैछ नि त, त्यसै कारण चाहिँ म चाहिँ अब नानी ल्याउनु जाँदैछु होइन। नानी लिएर आउनु पर्ने हुन्छ। त अब बाटोतिर अब के के हुन्छ हो, म तपाईँहरूलाई यहाँनिर वेदरको बारेमा, बाटोतिरको यो नजराहरू म तपाईँहरूलाई देखाउँदै लानेछु। सो हेर्दै गर्नुहोस् होला, अब अर्को स्टेपमा भेटौँ होला। Stay tune guys. Okay guys, finally अहिले चाहिँ भने म यहाँनिर रोडमा पनि आइपुगिसकेको छु हो। अब त्यहाँ माथिबाट आउँदाखेरि चाहिँ बाटो एकदमै खराब थियो नि त होइन। अहिले अब बर्खाको टाइममा हो, पानीहरू बेसी परेर बाटोहरू चिप्लो भएर हो, नानीहरू चाहिँ स्कुल कसरी जाँदैछ हो, त्यो बाटो देखेर त आज म त छक्कै परेँ हो। सो अब बाटो पनि एकदम खतरा थियो नि त, डेन्जर थियो होइन। बेसी पानी परेर चाहिँ लेउ लागेर चिप्लेर बाटो चिप्लो होइन। सो अहिले चाहिँ म यहाँनिर मेन रोडमा आइपुगेर यहाँबाट जाँदैछु हो। सो अब यहाँ हेर्नुहोस्, अब अहिलेको यहाँनिर यो मौसमहरू यस्तो छ, पानी ज्यादा परेर यहाँ हेर्नुहोस् यस्तो खालको छ। यहाँ हेर्नुहोस् यस्तो भइरहेछ हो। अब म जाँदैछु जान चाहिँ होइन। सो अब हेर्दै गर्नुहोस् होला, अब एकैचोटि पर खान्डु स्कुलमा भेटौँ होला। Stay tune guys. So finally अहिले भने म यहाँनिर तपाईँहरूलाई खान्डु खोलाको यहाँनिर पुलमा पनि ल्याइ पुर्याइसकेको छु भने चाहिँ यहाँनिर चाहिँ दुईवटा पुल रहेको छ। विशेष गरेर यो माथिल्लोपट्टिको पुल चाहिँ यो ब्रिटिसले बनाएको यो पुल अरे। यहाँ हेर्नुहोस्, यो माथिल्लोपट्टिको यो सानो पुल चाहिँ यो ब्रिटिसले बनाएको पुल अझैसम्म यहाँनिर जीवित रहेको छ भने चाहिँ यहाँनिर हेर्नुहोस्, यो बर्खा माझमा चाहिँ यो यति डेन्जर खालको खोला आउँछ। यसलाई चाहिँ भन्छ जलवायु परिवर्तन हो। हिउँदमा चाहिँ छ्याप्पै सुक्छ, पानी नै हुँदैन हो। यहाँनिर बर्खामा चाहिँ अहिले यत्रो बग्दैछ भने चाहिँ। सो फाइनली अहिले भने म तपाईँहरूलाई यहाँनिर खान्डु खोलाको यो दृश्यहरू पनि देखाइसकेको छु भने अब हेर्दै गर्नुहोस् होला, म एकैचोटि पर खान्डु स्कुलको ग्राउन्डहरू म तपाईँहरूलाई देखाउने छु। सो फाइनली अहिले चाहिँ भने म यहाँनिर खान्डु स्कुलको यहाँनिर ग्राउन्ड छेउमा आइपुगिसकेको छु भने चाहिँ म चाहिँ तपाईँहरूलाई यहाँनिर खान्डु स्कुलको ग्राउन्डको अब हालतहरू अहिले यो बर्खाको टाइममा के कस्तो रहेछ भनेर म यहाँनिर देखाउन गइरहेको छु। यता तल चाहिँ मेन रोड रहेको छ भने चाहिँ यहाँ माथि चाहिँ खान्डु स्कुलको ग्राउन्ड हो। म चाहिँ अहिले यहाँनिर खान्डु स्कुलको ग्राउन्डसम्म चाहिँ म अब तपाईँहरूलाई अलिकति यहाँनिर देखाउन गइरहेको छु। सो फाइनली अहिले चाहिँ भने म यहाँनिर खान्डु स्कुल पनि आइपुगिसकेको छु। यहाँ हेर्नुहोस्, खान्डु स्कुलको ग्राउन्डहरू चाहिँ यस्तो रहेको छ होइन। दामी छ खान्डु स्कुलको ग्राउन्ड चाहिँ। पानीहरू त्यति जम्मिने खालको जग्गाहरू रहेन रहेछ हो, एकदम राम्रै छ। तर यता भित्तामा चाहिँ पुरा पानीहरू पलाउँदो रहेछ, उम्रिँदो रहेछ होइन। यहाँबाट तर त्यहाँ नालीहरू काटेर उता लगाएको रहेछ भने चाहिँ अहिले यो खान्डु स्कुलको ग्राउन्डहरू चाहिँ यस्तो रहेको छ यो बर्खाको टाइममा। यहाँ तपाईँले देख्नु सक्नुहुनेछ। फाइनली अहिले चाहिँ भने म यहाँनिर खान्डु स्कुल पनि आइपुगिसकेको छु होइन। तर यहाँनिर भाइ नै हरायो, कता गयो गयो, यहाँनिर बाहिर पर्खिरहेको छु। स्टुडेन्टहरू त आधी सर त गइसकिसकेको छ हो, तर भाइ चाहिँ खै कता पछि गयो गयो, निक्लेको छैन हो। अनि त्यहाँदेखि अब यहाँनिर पर्खिरहेको छु बाहिर होइन। यता माथि चाहिँ खान्डु स्कुल हो।
अहिले यहाँनिर पानी पर्नुको कारणले गर्दा यहाँनिर त्यति यहाँ छाताले गर्दा देखेको छैन। सो अहिले मैले जस्ट तपाईँहरूलाई अगाडि देखाइसकेको छु होइन, खान्डु स्कुल होइन। सो अहिले यहाँनिर पर्खिरहेको छु, अहिले आउँछ होला यहाँनिर होइन। सो अब एकछिनबाट भेटौँ होला। अब भाइसँग हामीहरू बात मार्दै जानेछौँ हामी दुईजना। ओके, स्टे ट्युन, हेर्दै गर्नुहोस् होला। सो गाइस, अहिले चाहिँ भने म यहाँनिर खान्डु स्कुलदेखि पनि निकै वर आइपुगिसकेको छु होइन। भाइ चाहिँ यता पर गएको रहेछ हो, म भाइलाई रिसिभ गर्न गइरहेको छु विशेष गरेर। त अहिले भने चाहिँ म यहाँनिर बिल्डिङको टेरेसमा उभिरहेको छु। यो चाहिँ कसको बिल्डिङ हो एक्चुअली मलाई याद भएन होइन। त यहाँबाट चाहिँ त्यो पारिपट्टिको दृश्य चाहिँ अति नै सुन्दर देख्दो रहेछ नि त। के के देख्दो रहेछ भन्दाखेरि चाहिँ नि त्यो गाउँको बिबिचबाट त्यो खोल्साको सेतो सेतो झरनाहरू बग्दै गरेको, अनि त्यहाँदेखि कलेज खोलाहरू भयो, अनि त्यहाँदेखि त्यो तलको रोडहरू भयो होइन, अनि त्यहाँदेखि त्यो पारिपट्टिको छाँगेहरू भयो होइन। विशेष गरेर त्यहाँ चाहिँ अब छाँगा चाहिँ दुईवटा छ नि त, भाले र पोथी छुटेको छ होइन। त्यहाँको दृश्य अति नै सुन्दर देख्छ। सो अहिले भने चाहिँ त्यो पारिपट्टिको दृश्यहरू हेर्दा चाहिँ अति नै रमाइलो महसुसको फिल भएको छ और दिल को भी बहुत सुकुन मिला है वो नजारा देख के। त अहिले भने यो बर्खा माझमा पानी पनि हेभी पर्नुको कारणले गर्दाखेरि त्यो पारिपट्टिको दृश्य यो भिडियोबाट सायद राम्रो नदेख्ला, तर पनि म तपाईँहरूलाई त्यो पारिपट्टिको दृश्यहरू म देखाउन गइरहेको छु। सो हेर्नको लागि तयारी हुनुहोस् होला, स्टे ट्युन। यहाँ हेर्नुहोस्, यो सेतो सेतो बिचबिचमा तपाईँहरूले सेतो सेतो देख्नु भएको चाहिँ यो खोल्साहरू हो। यहाँनिर विशेष गरेर यो गेजिङ जाने बाटोको यहाँनिर यो छाँगाहरू, छाँगेहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँबाट चाहिँ यति दामी देख्दो रहेछ होइन। यहाँ तल चाहिँ रहेको छ। यहाँ हेर्नुहोस्, अहिले चाहिँ म एकदम डाँडाको टुप्पामा रहेको छु। भने चाहिँ यो तलको यो तपाईँहरूले देख्दै गर्नुभएको चाहिँ यो चाहिँ कलेज खोला हो। यहाँ हेर्नुहोस्, कलेज खोलाहरू एकदम बगिरहेको छ। यतापट्टि यो रोडहरू पनि छ यहाँनिर, त्यति राम्रो नदेख्दो रहेछ यहाँबाट चाहिँ होइन। सो अहिले चाहिँ भने म यहाँनिर खान्डु गाउँको यो दृश्यहरू तपाईँहरूलाई यहाँबाट देखाइरहेको छु। यो खान्डुको दृश्यहरू एकदम सुन्दर, एकदम नजाराहरू दामी देखिरहेको छ। यहाँ हेर्नुहोस्। सो गाइस, अहिले चाहिँ भने म यहाँनिर प्राइमेरी हेल्थ सब सेन्टरमा आइपुगिसकेको छु। यो रोडदेखि जस्ट तल्लोपट्टि रहेको छ। यहाँनिर हेर्नुहोस्, रद्दु खान्डु हेल्थ एन्ड वेलनेस सब सेन्टरहरू यहाँ यो जस्ट रोडदेखि तल्लोपट्टि रहेको छ होइन। यहाँ तपाईँले देख्न सक्नुहुनेछ। सो गाइस, अब यो बाटो जानुपर्ने हुन्छ। हेर्नुहोस्, म एकदम रफ्तारले जाँदैछु यहाँबाट चाहिँ। सो गाइस, यहाँ हेर्नुहोस्, यो टमाटर चाहिँ पाक्न आँटिसकेछ, तर यो सेतो खालको त टमाटर त होइन होला। एउटा न एउटा त हरियो त हुनुपर्ने थियो, बा यो सेतो खालको टमाटर हुनु पनि सक्छ होइन, तर यो पाक्नु आँटेको होला सायद। यहाँ हेर्नुहोस्, एकदम लट्टै फलेको रहेछ टमाटर चाहिँ। सो फाइनली अहिले भने चाहिँ यहाँनिर भाइ पनि भेटिसकेको छु हो, यहाँनिर स्कुल ड्रेसमै छ हो। अहिले चाहिँ भने यहाँनिर खसीको मासु लिएर जाँदैछु हो। अहिले चाहिँ हामी यहाँ भर्खर खान्डु स्कुलदेखि जाँदैछु। अहिले लगभग 5:30 एबभ भइसकिसकेको छ हो। अझै हिँड्नुपर्ने निकै छ। सो अब हेर्दै गर्नुहोस् होला, अब पर एकैचोटि घरमा भेटौँ होला। Stay tune guys. So अहिले भने यहाँनिर पानी रहिरहेछ होइन। अहिले चाहिँ यहाँनिर उकालो हिँड्दा हिँड्दा हत्तु भइसकिसकेको छ, अझै हिँड्नु निकै बाँकी रहेको छ। अब एकैचोटि माथि डाँडामा भेटौँ होला, हेर्दै गर्नुहोस् होला। सो फाइनली अहिले भने चाहिँ हामीहरू यहाँनिर डाँडामा आइपुगिसकेको छौँ। अब यहाँ डाँडादेखि चाहिँ ओह्रालो जानुपर्ने हुन्छ। यहाँनिर बाटोहरू यस्तो रहेको छ होइन। यहाँ हेर्नुहोस्, अब जाँदैछु, ओह्रालो लाग्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ बाटो एकदम चिप्लो छ हो, तपाईँलाई देखाउन चाहदिनँ। यहाँ चाहिँ एकदम जोगेर हिँड्नुपर्ने हुन्छ, भरे लडियो भने चाहिँ फेरि टाउकोहरू फुटाइने चान्सेस हुन्छ हो। सो एकदम सतर्क भएर हिँड्नुपर्ने हुन्छ। सो अब एकैचोटि तल घरमा भेटौँ होला, हेर्दै गर्नुहोस् होला। ओके गाइस, फाइनली अहिले चाहिँ भने म यहाँनिर घर पनि आइपुगिसकेको छु। यहाँनिर मासु पनि ल्याइसकिसकेको छु, खसीको मासु होइन। अब चाहिँ पकाउनु पर्ने हुन्छ। सो अब भरे भेटौँ होला। Stay tuned. यहाँ चाहिँ खसीको किसिएमसी छ, यहाँनिर खाँदैछन् आमा छोरीले। यहाँ हेर्नुहोस्, खसीको किसिएमसी।